किन हो यसो गर्ने?
लो
बो आमा नपेट, किन यसो गर्ने? नपेट्नुहोस्, नपेट्ने आउनुहोस्। किन रिसाउनु भएको यसरी?
रिस उठ्यो आउने नै उत्तर कहिले गएको, कहिले गएको, कहाँ गएको, कहिले गएको?
दर्शकवृन्द, दुई छोरा र श्रीमानको मृत्युपछि एक्लै बस्नु भएकी साइली आमालाई आज हामी दशैंको कोसेली लिएर आएका छौँ। हामी आमालाई भेट्न पटक पटक आइरहेको छौँ। आमा कता हुनुहुन्छ? ढोका लगाएको पो रहेछ त। ओहो, ढोका पो लागेछ। दर्शकवृन्द, केही वर्ष अगाडि दुई छोरा र श्रीमानको मृत्यु भएपछि साइली आमा यो घरमा एक्लै बस्नुहुन्छ। हामी प्रत्येक चाडपर्वमा आमालाई भेट्न आउँछौँ। योभन्दा अगाडि आएर यहाँ धारो बनाएका थियौँ। यता पानी आएकै रहेछ, पानी आइरहेछ भने आमा चाहिँ ढोका लगाएर कहाँ जानुभएछ? आमा, ओ आमा, आमा कता हुनुहुन्छ? आमा किन हो यसो गर्ने? किन
उठेर गएर आउने नै
बो आमा नपेट, किन यसो गर्ने?
के त कहाँ चाहिँ बाबु भने छोरो कहिले आउँछ छोरो भनेर आउने मलाई काटेको
नपिट्नुहोस्, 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 नपिट्ने आउनुहोस्। किन रिसाउनु भएको यसरी?
रिस उठ्यो आउने नै उत्तर कहिले गएको, कहिले गएको, कहाँ गएको, कहिले गएको?
भयो महिना एक त भयो क्या,
अहिले एक महिना, एक महिना
3 महिना भएछ,
अहिले हुन्छ चटी, अहिले व्रत अहिले हुन्छ कहाँ छ
4 महिना भएछ। आमा चाहिँ रिसाएर लौरोले मलाई हान्न खोज्नु भएको छ। यो लौरो चाहिँ फालिदिइहाल्छु मैले। नपिट्नुहोस् आमा, म छोरो होइन र।
हो गरी खै पढ्ने मलाई आउनु छिटो आउँछ मलाई आउने नै अर्थ आउने नै के गर्ने त
र दर्शकवृन्द, केही समय अगाडि दुई छोरा र श्रीमानको मृत्यु भइसकेपछि साइली आमा यो घरमा एक्लै बस्नुहुन्छ। हामी आमालाई प्रत्येक चाडपर्वमा भेट्न आउँछौँ र अहिले पनि दशैं नजिकिँदै गर्दा यो दशैंमा आमा के गर्दै हुनुहुन्छ भनेर भेट्न आएका छौँ। आउँदा चाहिँ आमाले झन्डै मार्नु भएन, यसलाई उत्त फालेपछि ठिक हुन्छ। दशैं त आयो आमा,
ला कहाँ ला के दसैँ त कहिले आयो, कहिलेको थाहा भएन कि कोही।
कहिले आयो कहाँ थाहा छैन। आज फुलपाती हो आमा, आज फुलपाती हो।
आज हो
थाहा छैन।
खै थाहा पनि पाउनु त खै अब अहिले त्यो अहिले टिको लाउनु कहिले 3 वर्ष, 3 वर्ष यति वर्ष भएको रे बाबु।
16 गते हो कि टिको?
त्यहाँ त फेरि अहिले पनि खै अहिले फेरि माथि गयो माथि गयो, माथि गयो नि के माथि माथि कहाँ 45 भयो, 45 भयो होइन।
तपाईँको अहिले टिको छैन? ए, जुठामा हुनुहुन्छ, एक वर्ष भयो होइन। ए, अनि दशैं त आयो नि आमा,
कता भयो, कता भयो, कहाँ गए, कहाँ आयो, खै
दशैं आउँदा आमालाई खुसी छैन?
ए सबका कसका छोरा छन्, कसका छन्, कसका त रुन त लाग्ने त बक्री रुन आज छोरो बापर हुन्थ्यो, यस्तो हुन्थ्यो भने जस्तो लाग्ने रुनमा त हुने भयो त्यस्तो भन्छ होइन।
किन रुनु मन लाग्ने आमा? छोरा भएको भए रमाइलो हुन्थ्यो, छोरा नभएपछि सुनो लाग्ने है। ए, म छोरो होइन र आमा,
छोरो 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 वार्ता भएको बेला वार्ता नआउने, वार्ता नआउने।
म सधैँ आउन्न र।
त्यहाँबाट फेरि म जान सक्दिनँ, जाने बापाहरू जान्थे, अहिले पर जान सक्दिनँ, ऊ पर के कस्तो के ल्याउनु पर्ने लगाइथ्यो, फेरि हात खुट्टा ठिक भएन।
दर्शकवृन्द, आमा भन्नुहुन्छ दशैंको बेला गाउँमा सबैका छोरा आएका छन्, गाउँ रमाइलो भएको छ, तर म भने एक्लै छु, अरूका छोरा आउँदा मन कता कता दुख्छ, रुन मन लाग्छ भन्ने कुरा गर्नुहुन्छ। अरूका छोरा गाउँमा आउँदाखेरि तपाईँलाई पनि मेरा छोरा भए आउँथे भन्ने लाग्छ है?
लाग्ने लाग्ने त भएको भयो होइन। जस्तो छोरो मेरै छोरो हो, तर भए नि तँ पनि बडो
छोरा भएको भए छोरा बुहारी नातानिता आउँथे, गाउँमा घरमा रमाइलो हुन्थ्यो है।
सबैका घर
सबै कहाँ छन् लाउरेहरू? सबैका लाउरे आछन्, सबैका घरमा छोराहरू आछन् अन्त।
सबै छोरछोरी त
अनि यो दशैंमा आमाको दशैं खर्च छ कि छैन? खानेकुरा चामल छ कि छैन?
चामल सकियो, चामल सकियो थियो अस्ति भन्दा नि मैले उसले मायाले के अरे कमलाले त्यहाँबाट फेरि रूपा थियो हुँदा कुनै पुग्छ कि पुगेर कुनै पुग्दैन क्या हो, नलिनु पर्छ क्या, लिनुपर्छ क्या भन्यो।
चामल सके हन्?
फेरि
ल्याउनु भएन, ल्याउनु भएन चामल।
सब त्यही छन् कोही पहिला ल्याए काम गरे
अनि चामल सकिएछ त च्यवनप्रास हर्लिक्स छ कि सकियो? च्यवनप्रास हर्लिक्स छ, त्यो पनि सकियो।
त्यो अस्ति पहिले ल्याएको थियो नि, पहिला त्यो त चाप्तुरै मिठो थियो, चाप्तुरै मिठो थियो, अहिले भएन फेरि।
मिठो थियो। म रित्तै यहाँ म रित्तै आएँ।
कति राम्रो, कति मिठो थियो।
ओहो नि, आमालाई चामल सकिएछ, हर्लिक्स सकिएछ, च्यवनप्रास सकिएछ, अब स्याउ केरा खाने मन छ होला आमालाई। ओहो नि, अनि धारामा पानी आछ कि छैन आमा?
सबै खाने सबै। आउँछ पानी, आउँछ आउँछ पानी आउँछ, पानी आउँछ।
पानी आछ नि। ए
ए यो के हो?
के हो नि?
यो चामल,
ए बस्नुहोस् त खै।
चामल हो।
ल आमाले चामल सकियो भन्नु त चामल पनि आएछ, हर्लिक्स च्यवनप्रास सकियो भन्नु त त्यो पनि आएछ।
यो भयो के अरे, यो अस्तिको च्याप्टै मिठो थियो
यो मिठो त
होइन? त पहिले थियो नि, अर्को पहिले एउटा अर्को डल्ले थियो नि, च्याप्टै मिठो थियो, मिठो।
यही यो कालो, यो कभर फरक हो, यही यो आमा।
यहाँको अलग सब थाहा पाउँछु।
यीको यो हो को आमा यी। ए हेर्नुहोस् त यहाँ, यो तपाईँले भनेको यही हो कि आमा? ए यही हो,
होइन, अर्को अर्को अलग हो, अलग हो, अलग हो।
यही हो, यही हो क्या।
कति मिठो थियो, कति मिठो थियो।
ल त्यसो भए कुन रहेछ म त्यो खोजेर त्यो पनि ल्याउने छु। ल यहाँ बसौँ आमा, आउनुहोस्, बसौँ आउनुहोस्।
यसमा बसे, यसमा बसे यतो, यसमा बसे यतो।
आमाले मकै स्याहार्नु भएछ के रे। ल आउनुहोस् यहाँ, यहाँ आउनुहोस्। ल चामल पनि ल्याएँ आमा। यी राम्रो खाले चामल हो नि तपाईँले। ए राम्रो खाले चामल उता ल्याएको।
उठेर
यो आमालाई यसो आटा कहिलेकाहीँ रोटी खान्ला। यो च्यवनप्रास हर्लिक्स भइहाल्यो। यो यहाँ स्याउ केराहरू आमालाई यसो दसैँका बेला बिस्कुट चिनी चियापत्ती दाल सबै लिएर आएँ आमा म त। अब दसैँ आए जस्तो भयो। अब त पानी आछ कि नै? पानी आछ कि नै?
यो आउँछ आउँछ।
अँ पानीको पैसा तिर्न बाँकी छ रे, पानीको पैसा तिर्न बाँकी छ रे। 2 वर्ष 6 महिनाको आज तिर्दिउँ है, आज तिर्दिउँ।
तिर्ने पोला
यहाँ बोलाएको छु मैले माथिको दाइलाई।
त्यसले हो, त्यही हो।
अँ 2 वर्ष 6 महिनाको 2.5 वर्षको पानीको पैसा तिर्न बाँकी रहेछ, त्यो तिर्दिउँ।
त्यसले के तिर्ने नै हो।
अँ है।
केटो आउँछ, नानी आउँछ।
अँ अँ सुन्नु त, पानीको 2.5 वर्षको पैसा तिर्न बाँकी रहेछ, पानी खाएको, त्यो आज तिर्दिउँ हुन्न र?
फेरि यो पनि गर्यो,
यो पनि तिरौँला, पानीको बिजुली तिरेपछि ढुक्क हुन्छ के।
फेरि मान्छे जिउ
अँ यही बोलाउँछु।
यहाँ कहिले आउँछ।
अँ 2 वर्षको 2400, 6 महिनाको 600 गरेर 3000 रुपियाँ पानीको पैसा तिर्दिउँ हुन्न र?
यो फेरि कति राम्रो थियो नि हुन्थ्यो, राम्रो भयो थियो हुन्थ्यो पहिले थियो।
अँ अँ
त्यो तालो तालो यस्तो भयो के गर्ने हो।
त्यसलाई बनाउँला आमा। तपाईँलाई यति भएपछि दसैँ खर्च हुन्छ? हुन्छ?
खान्छु
यति भएपछि हुन्छ नि। मासु खानुहुन्छ कि तपाईँले?
मासु त खै खाइयो छ नि कुनै अब
छ कि मासु खाने पैसा
कहाँ दिनु म त कसैले दिनु,
छैन। ल त्यसो भए मासुको लागि
मलाई कसैले दिनु धेरै।
यतिले आउँछ मासु, आउँछ मासु यसले।
म खुवाएँ, म खोइ यो 1000 हजार 2 3 4 त्यहाँबाट फेरि त भनेपछि 6 छका खै छ छ छका फेरि 3 500 हो, 500को त भयो।
यो कतिको हेर्नुहोस् त, यो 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 5, ए 500 हुन्, 5000 भयो। यो पैसा के गर्ने आमा? भाइलाई दिने? ल त्यसो भए आमालाई यो 5000 पैसा, यो चामल, यो आटा, यो हर्लिक्स च्यवनप्रास, फलफुल, चिनी चियापत्ती सबै पठाउनु भएको थियो स्विजरल्यान्डबाट।
उहाँले दिएको थियो त्यही पैसा दिन्छु कि त्यही
हजुरआमा तिलमाया गुरुङको सम्झनामा सरिता गुरुङले स्विजरल्यान्डबाट हजुरलाई यो सबै पठाउनु भएको। उहाँको घर चाहिँ तनहुँ शुक्ला गण्डकी 12 पर्छ। उहाँले भन्नुभएको थियो मोहनजी आमालाई गएर दसैँको खर्च दिनुहोला, दसैँ अगाडि नै पुग्नुहोला भन्ने कुरा गर्नुभएको थियो। आएँ, के भन्नुहुन्छ सरिता गुरुङलाई? दिनु न आशीर्वाद
भगवान् भगवान् त्यही भन्नुहुन्छ, भगवान् भगवान् ईश्वर भगवान् त्यही।
दिनुहोस् भगवान ईश्वर। ल अब यो पैसा के गर्ने अरे आमा? पानीको तिर्ने होइन?
खाना पर्यो
ल पहिला पानीको सोधौँ है कति भएछ। पानीको पैसा तिरौँ, रहेको तपाईँ राख्नुहोस्, फेरि म तिहार खर्च लिएर आउँछु, हुन्न र?
फेरि आउँछु।
म आउँछु के रे, पानीको पनि तिर्दिउँ दसैँका बेला, होइन र आमा?
यो फेरि के अरे
सुन्नुहोस् है, कति भयो मेरो पानीको भन्नु सुन्नुहोस् है, म तल साइली बोलेँ भन्नुहोस् है,
हजुर।
हेलो भन्नुहोस्।
म हेलो हेलो
हजुर।
हेलो।
हेलो
दाइ नमस्कार, म मोहन बस्नेत बोलेँ।
हजुर नमस्कार हजुर। ए हजुर, हजुर सर नमस्कार हजुर।
म यहाँ आमाकोमा आएको छु।
हजुर हजुर।
पानीको पैसा कति छ दिन आमाले?
2 वर्ष 6 महिना भनेर भन्छ के अरे, छोराले टिपाउँछ सबै लेख्छ।
कति हो महिना कति हो?
सही हजुर, सही हो हजुर।
3000 रुपियाँ भयो है। छोरा आएको छैन, मैले पैसा दिएँ है।
एकदमै हस् सर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
आमा मैले पैसा दिएँ भन्नुहोस् त।
यस्तै दसैँको दसैँ हामीलाई भेट्नु होला वर्ष वर्षमा, त्यति हो।
हस् ल बाबु, मैले पैसा दिएँ भन्नुहोस्।
है हजुर।
ल
माथि छोरालाई पैसा मैले पठाइदिएँ भन्नुहोस्।
हुन्छ हुन्छ, ल ल ल ल ल नानी ल, त आइज के अरे,
हजुर ल ल सानोमा।
हस् हुन्छ ल, हस्
ए कान्छा त आइज के अरे,
ल ल 3000 रुपियाँ भएछ। 1 2 3 दिनुहोस् त बाबुलाई। आऊ बाबु, यो लगेर बुबालाई पैसा दिएँ है। ल दिनुहोस्, ल गणेरले जाऊ है। हस् ल, ह्याप्पी दसैँ। ल बाँकी रह्यो 2000। यो पैसाले आमाले दसैँमा मासु खाने, टिका रहेनछ। यति भएपछि दसैँ खर्च चलिहाल्यो। तिहारमा फेरि हामी आइहाल्छौँ।
कतिखेर आउँछ कतिखेर आउँछ,
कहिले आमालाई भन्नुहोस्, तिहारमा रोटी पकाएर खाने कि आमा यसपालि?
रोटी खानु कसले खान्छन् कसले दिन्छन् खै, उतै कतिखेर त्यही उथेर
खिर पकाएर खाए काम के अरे दर।
उथेर खाएको त्यति हो, अहिले त खायो कस्तो
यसपालि तिहार म यहाँ थिएन, अब यसपटक चाहिँ आमा तिहारमा यहाँ चट्टसँग रोटी पकाएर खाने। आमा ल अहिले हामी जान्छौँ है, पर्सि आउँछु, टिकाको दिन आउँछु है।
है, केलाई बस्नु फेरि,
एक्लै आऊँ कि बुहारीलाई लिएर आऊँ?
देख्नु मन त देख्नु मन लाग्यो, आफ्नो लाग्यो,
ल लिएर आउँछु। ल बुहारी र म भएर टिका दिन आउँछौँ, अहिले जान्छौँ। दिनुहोस् त आशीर्वाद। हस् दर्शकवृन्द, हामी कुमारी देवी खत्री आमालाई भेट्न आएका छौँ।
यसो बस्यो।
सधैँ चाडपर्वमा आमालाई भेट्न आउँछौँ र यो दसैँको बेलामा आमा के गर्दै हुनुहुन्छ भनेर आज बुझ्न पनि आएका थियौँ। आज पानीको पैसा 2.5 वर्षको थियो, त्यो पैसा पनि तिर्यौँ र खाद्यान्नहरू सबै र नगद पनि आमालाई बुझाएका छौँ। यो सहयोग पठाउनु भएको थियो सरिता गुरुङले, उहाँलाई धन्यवाद दिँदै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते, बाई बाई भन्नुहोस्, बाई बाई।